रचना।
मैले सुनाउने पहिलो कविताको शीर्षक छ न्याय हराएको देश। न्याय हराएको देश। हो आन्दोलन गर्नु पर्दछ यहाँ पुत्लाहरूले पनि। हो आन्दोलन गर्नु पर्दछ यहाँ पुत्लाहरूले पनि। लौ निर्माण गरे कि सङ्गठन नै भुत्लाहरूले पनि। लौ निर्माण गरे कि सङ्गठन नै भुत्लाहरूले पनि। बौलाहासरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ। बौलाहासरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ। हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ। हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ। वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो। वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो। हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो। हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो। के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि। के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि। तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि। तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि। सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन। सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन। गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन। गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन। निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। ब्वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू। ब्वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू। चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो। चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो। सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो। सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो। बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्छन् सधैँ घात नै। बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्छन् सधैँ घात नै। जामा भित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै। जामा भित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै। थोत्रा ट्र्याक्टर झैँ कराइरहने सिद्धान्तका ज्ञानै। भो भो सुन्दिन आज साइरनले दिग्दार छन् कानै। पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ। पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ। मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ। मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ।
सर्वोच्च आदेश छ।
धन्यवाद। दर्पणमा देश कविताको शीर्षक छ। म कविता सुरु गर्छु। दर्पणमा देश, यो शार्दुल विक्रीडित छन्दमै छ।
फुच्चा देशहरू कहाँ पुगिसके देखेर डाहा भयो। फुच्चा देशहरू कहाँ पुगिसके देखेर डाहा भयो। के हेर्ने अनुहार यो मुलुकको ऐना फटाहा भयो। के हेर्ने अनुहार यो मुलुकको ऐना फटाहा भयो। भाला रोप्न तयार छन् पछि बसी मालाहरू देशमा। भाला रोप्न तयार छन् पछि बसी मालाहरू देशमा। हड्डीबाट बिछोडिए किन सधैँ छालाहरू देशमा। हड्डीबाट बिछोडिए किन सधैँ छालाहरू देशमा। ती आँखा गइहाल्दछन् कति छिटो रक्सी र प्यालातिर। ती आँखा गइहाल्दछन् कति छिटो रक्सी र प्यालातिर। हे मन्त्री अब सुत्नु पर्दछ तिमी त्यो धर्मशालातिर। हे मन्त्री अब सुत्नु पर्दछ तिमी त्यो धर्मशालातिर। खोजेको छु स्वतन्त्र जङ्गल कुनै भेटिन्न होला यहाँ। खोजेको छु स्वतन्त्र जङ्गल कुनै भेटिन्न होला यहाँ। पार्टीबाट सदस्यता नलिए बग्दैन खोला यहाँ। पार्टीबाट सदस्यता नलिए बग्दैन खोला यहाँ। आशीर्वाद दिएन सङ्गठनले के खुन यो बक्छ र। आशीर्वाद दिएन सङ्गठनले के खुन यो बक्छ र। आगोले यदि राजनीति नगरे पोल्नै कहाँ सक्छ र। आगोले यदि राजनीति नगरे पोल्नै कहाँ सक्छ र। मेरो वा उसको भनेर जहिल्यै को बाँडिए खासमा। मेरो वा उसको भनेर जहिल्यै को बाँडिए खासमा। ट्याङ्काबाट सुटुक्क नागरिकता उड्दैछ आकाशमा। ट्याङ्काबाट सुटुक्क नागरिकता उड्दैछ आकाशमा। चौतारो पनि क्रान्ति गर्दछु भनी हिँड्थ्यो उकालो कति। चौतारो पनि क्रान्ति गर्दछु भनी हिँड्थ्यो उकालो कति। पालेको छ सधैँ सधैँ मुलुकले ढाडे बिरालो कति। पालेको छ सधैँ सधैँ मुलुकले ढाडे बिरालो कति। जन्मिन्नन् किन हो र कोमल भई चम्पा र जाई पनि। जन्मिन्नन् किन हो र कोमल भई चम्पा र जाई पनि। जान्छन् बुद्ध बनु भनेर वनमा फर्के कसाई बनी। जान्छन् बुद्ध बनु भनेर वनमा फर्के कसाई बनी। फेरि भनौँ। चौतारो पनि क्रान्ति गर्दछु भनी हिँड्थ्यो उकालो कति। चौतारो पनि क्रान्ति गर्दछु भनी हिँड्थ्यो उकालो कति। पालेको छ सधैँ सधैँ मुलुकले ढाडे बिरालो कति। जन्मिन्नन् किन हो र कोमल भई चम्पा र जाई पनि। जान्छन् बुद्ध बनु भनेर वनमा फर्के कसाई बनी। जान्छन् बुद्ध बनु भनेर वनमा फर्के कसाई बनी। केही हुन्न विकासको भजनले छन् तन्त्र जो लुट हुन्। केही हुन्न विकासको भजनले छन् तन्त्र जो लुट हुन्। मात्रै फुल रहेछ सत्य जहिल्यै बासनाहरू झुट हुन्।
यी मस्तिष्कहरू सधैँ गरिरहे फोहोरको सञ्चय, यी मस्तिष्कहरू सधैँ गरिरहे फोहोरको सञ्चय। मान्छे हुन् अपवित्र यो समयमा छन् शुद्ध शौचालय। मान्छे हुन् अपवित्र यो समयमा छन् शुद्ध शौचालय। के पो बाँच्न सुहाउँथ्यो रहरको बाँधेन फेटा भने, के पो बाँच्न सुहाउँथ्यो रहरको बाँधेन फेटा भने, खालान भोज भतेर केही डलरले हाल्यो पखेटा भने, खालान भोज भतेर केही डलरले हाल्यो पखेटा भने, फाटेको छ नि स्वाभिमान सिउने धागो सियो छन् कता, फाटेको छ नि स्वाभिमान सिउने धागो सियो छन् कता, खेल्ने आँगनमा छ चाह बहुतै डन्डी बियो छन् कता, खेल्ने आँगनमा छ चाह बहुतै डन्डी बियो छन् कता, डन्डी बियो छन् कता।
मैले सुनाउने यो कविताको शीर्षक चाहिँ सधैँ पाइराखौँ म तिम्रो सहारा भन्ने शीर्षक छ। थोरै बोल्न मन लाग्यो। आजभन्दा ठ्याक्कै एक महिना अगाडि यही हलमा कविता सुनाएको थिएँ। यसै गरी एउटै कविता श्रोता अनुसार धेरै फरक पर्दो रहेछ। म अर्को कविता सुनाउँछु। यो चाहिँ अलिकति प्रेमको कविता छ है त। सधैँ पाइराखौँ म तिम्रो सहारा, भुजङ्ग प्रयास छन्दमा छ। म आधा घडा झैँ तिमी पो भरी छेउ, म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ। योभन्दा अघि नि गुरुहरूको प्रेम कविता सुनेको थिएँ। त्यो प्रेम चाहिँ अलिक नाङ्गो प्रेम जस्तो लाग्यो, मेरो अलिक छोपिएको प्रेम छ। म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छोउँ कता खै छुँदा दाग लाग्छ। म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु। कुनै एउटा सासले पर्खिए झैँ, कुनै एउटा सासले पर्खिए झैँ, युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख्न पाऊँ, कतै घाउ लागे सँगै दुख्न पाऊँ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊँ। तिमी भित्र भित्रै लजायौ कि जस्ती, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती। म खै को हुँ के गर्छु बिर्सेछु सारा, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाइराखुँ म तिम्रो सहारा, सधैँ पाइराखुँ म तिम्रो सहारा, तिम्रो सहारा। शीर्षक चाहिँ जीवन विमर्श भन्ने कविताको शीर्षक छ। र कविता सुरु गर्छु। यो पनि अनुष्टुप छन्दमा छ। हाम्रो प्रहलाद गुरुले अनुष्टुपमा सुनाउनु भयो, यो पनि अनुष्टुपमा छ। कविताको शीर्षक जीवन विमर्श। रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी, रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी, हल्लेको पात जस्तै हो मुटु भन्नु घरि घरि, हल्लेको पात जस्तै हो मुटु भन्नु घरि घरि। फेदमा बञ्चरो ताकी टुप्पामाथि चढाउँछन्, फेदमा बञ्चरो ताकी टुप्पामाथि चढाउँछन्, सुक्दा सुक्दा ठुटो हुन्छ त्यसैलाई डढाउँछन्, सुक्दा सुक्दा ठुटो हुन्छ त्यसैलाई डढाउँछन्। कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी, कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी, कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी। नदी सुके पनि बाँच्ने कुवाभित्रै बगी बगी, नदी सुके पनि बाँच्ने कुवाभित्रै बगी बगी। गतिशील भई बाँच्दा
पनि सुखार जर्जर, गतिशील भई बाँच्दा पनि सुखार जर्जर, फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर। फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर। ती कर्तव्यहरू घाँटी रेटिराछन् पला पला, ती कर्तव्यहरू घाँटी रेटिराछन् पला पला, जन्मिना साथ जन्मिन्छ गधा झैँ जोतिने कला। जन्मिना साथ जन्मिन्छ गधा झैँ जोतिने कला। जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरि घरि, जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरि घरि, आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी, आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी। प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो, प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो, परिवार भनी बस्दा हरियाली कतै छुट्यो, परिवार भनी बस्दा हरियाली कतै छुट्यो। बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी, बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी, सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि, सिङ्गो सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि, पाइन्न कहिल्यै पनि। चरणमा आएको छु। यतिखेर म सर्वप्रथम मैले कविताको ककुर्क सिकेको भूमिलाई अन्तिममा सम्झिन चाहेँ। मैले महेश संस्कृत गुरुकुलमा पढेँ, गुरुकुललाई र त्यहीँ बसेर सिकेको र मलाई कविता लेख्न प्रेरणा दिनुहुने 1008 स्वामी डाक्टर रामानन्द गिरीज्यूलाई यहाँबाट सम्झिन्छु। र मैले अब सुनाउने अन्तिम कविता, यही कविताले मलाई यति धेरै मञ्च दियो। म लगातार अब लगभग 5वटा जति एकल कविता वाचन छ मेरो लगातार। यही कविताले मलाई यति ठुलो मञ्च दियो र म त्यही कविता सुनाउन जाँदैछु। र यतिखेर यो कवितालाई पहिलोपटक युट्युबमा सार्वजनिक गरिदिएर मलाई यो अहिले धेरै ठुलो कुरो त होइन, तर म आज चाहिँ खुलेरै भन्न चाहन्छु, लगभग 2 वर्ष जति भयो म सिर्फ कविता लेखेर र कविता सुनाएर बाँचेको छु। म केही जागिर गर्दिनँ, मात्रै कविता सुनाएको भरमा म बाँचेको छु यो काठमाडौँमा। त्यो कविताले बाँच्ने मलाई हैसियत दियो, त्यो एउटा सम्मान दियो, त्यो चाहिँ नेपाली रचना वाचन म एकदम धेरै सम्झिन्छु र पहिलोपटक फर्केर आऊ घर कविता युट्युबमा सार्वजनिक गरिदिने नेपाली रचना वाचन र त्यो भिडियो खिच्नलाई मलाई जय दाईलाई, जय गौडेल दाईलाई म एकदम धेरै सम्झिरहेको छु र म त्यही कविता यहाँ सुनाउँदैछु। कविताको शीर्षक फर्केर आऊ घर। यो कविता लेखेको लगभग एक दशक हुनै लाग्यो, एक दशक अघि, लगभग एक दशक हुन लाग्यो यो कविता लेखेको। म त्यही कविता सुनाउँदैछु। फर्केर आऊ घर। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर। आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर। रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही, उद्योग धन्दा गर। माटोको पनि चाहना छ नि यही, उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो, फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो, फर्केर आऊ घर, फर्केर आऊ।